क्रान्तिको नेतृत्व हार्दैछन्—चिन्ताको संकेत कि लोकतन्त्रको स्वाभाविक परिवर्तन? देशभर प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा एउटा रोचक राजनीतिक प्रवृत्ति देखिन थालेको छ। विगतका ठूला आन्दोलन र राजनीतिक परिवर्तनका क्रममा नेतृत्व गरिरहेका कतिपय पुराना दल तथा प्रभावशाली व्यक्तित्वहरू यसपटक निर्वाचनमा पराजित भइरहेका छन्। यसले धेरै नागरिकमा एउटा प्रश्न उठाएको छ, यो परिणाम नेपालको राजनीतिक स्थायित्वको लागि चिन्ताको विषय हो कि लोकतन्त्रमा देखिने स्वाभाविक परिवर्तनको संकेत? नेपालको आधुनिक राजनीतिक इतिहास हेर्दा 2064को जनआन्दोलन, 2062-63को जनआन्दोलन र गणतन्त्र स्थापना जस्ता ठूला राजनीतिक परिवर्तनमा पुराना दल र तिनका नेतृत्वहरूका महत्त्वपूर्ण भूमिका थियो। ती आन्दोलनहरूले नेपाललाई बहुदलीय लोकतन्त्र, संविधान सभा र नयाँ राजनीतिक संरचनातर्फ अघि बढाउन निर्णायक योगदान दिएका थिए। तर समयसँगै मतदाताको अपेक्षा पनि बदलिँदै गएको देखिन्छ। विशेष गरी युवा पुस्ताले रोजगारी, आर्थिक अवसर, सुशासन र प्रभावकारी नेतृत्व जस्तो विषयलाई बढी महत्त्व दिन थालेको भेटिन्छ। यही कारणले कतिपय क्षेत्रमा मतदाताले लामो समयदेखि स्थापित राजनीतिक नेतृत्वभन्दा नयाँ विकल्पलाई प्राथमिकता दिएको देखिन्छ। यो प्रवृत्ति केवल पुराना नेता हार्नु भनेर मात्र बुझ्न पर्याप्त हुँदैन। लोकतन्त्रमा मतदाताले समय समयमा नेतृत्व परिवर्तन अनि अधिकार प्रयोग गर्नु स्वाभाविक प्रक्रिया हो। नयाँ पुस्ताको राजनीतिक सहभागिता र नयाँ नेतृत्वको उदय पनि लोकतान्त्रिक प्रणालीका लागि एक महत्त्वपूर्ण पक्ष मानिन्छ। यद्यपि कतिपय भने पुराना आन्दोलनका नेतृत्वलाई निर्वाचनमा कमजोर देखिनु राजनीतिक सङ्क्रमणको सङ्केत पनि हुन सक्छ भनी बताउँछन्। उनीहरूको तर्कमा आन्दोलन मार्फत स्थापित राजनीतिक शक्तिहरू कमजोर हुँदै जाँदा नयाँ नेतृत्वले लोकतान्त्रिक संस्थाहरू पनि मजबुत बनाउँछ भन्ने विषय महत्त्वपूर्ण मानिरहेका छन्। राजनीतिमा परिवर्तन आफैमा नकारात्मक होइन। महत्त्वपूर्ण कुरा भने नयाँ नेतृत्वले देश, आर्थिक, सामाजिक र संस्थागत चुनौतीहरूलाई कति प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छ भन्ने हो। नेपाल जस्तो लोकतान्त्रिक समाजमा निर्वाचनको परिणामले समय समयमा राजनीतिक शक्ति सन्तुलन परिवर्तन गर्नु अस्वाभाविक मानिँदैन। बरु धेरै विश्लेषकहरूका अनुसार यो प्रक्रिया लोकतन्त्रको गतिशील र मतदाताको चेतनशीलताको सङ्केत पनि भनी बुझ्न सकिन्छ। अन्तत प्रश्न केवल पुराना नेता हार्ने वा नयाँ नेता जित्ने मात्र होइन, कि नयाँ राजनीतिक नेतृत्वले नागरिकको अपेक्षा पूरा गर्न सक्छ? निर्वाचन परिणामले केही दिनमा स्पष्ट तस्बिर दिनेछ, तर नेपालको राजनीतिमा देखिएको यो परिवर्तनले एउटा सन्देश भने अवश्य दिएको छ। मतदाता अब केवल इतिहास हेरेर होइन, भविष्यको सम्भावना हेरेर निर्णय गर्न थालेका छन्।